राज्य डराइरहेको छ भन्दैछु त।
हो, तपाईँलाई एउटा मैले गम्भीर प्रश्न गर्न आँटेँ है। जस्तो तपाईँ पहिचान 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 भन्दै हिँड्नु भएको छ, तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ होइन, अब तपाईँ जस्तै अरू पनि पहिचानका नेतृत्वकर्ताहरू हुनुहुन्छ। लाजेहाङ किराँत लिम्बुवानको एउटा आन्दोलनको लागि शहीद हुनुभयो, मान्नुहुन्छ नि धरानको?
मान्छे मान्छे उहाँ सिङ्गो पहिचानको सहित पनि हो, सम्पत्ति हो।
तर हो पहिचानको लागि एउटा सम्पत्ति हो नि त उहाँ त होइन, एउटा शहादत प्राप्त गर्नुभयो। तर त्यही लाजेहाङकै आँगनमा उभिएर नेकपा एमालेका वरिष्ठ नेता भनौँ, युवा नेता महेश बस्नेतले के भनिदिनु भयो भने पहिचानको आन्दोलन माग्नेहरूलाई चाहिँ उहाँले डाइलग के दिनुभयो भने तिमीहरूको आमा बाउको वीरता हो यो, यो त नेकपा एमालेको प्रस्ताव हो, कसैले यदि विरोध गर्छ भने तिमीहरूको आमा बाउको वीरता होइन भनेर खुल्ला डायलग दिनुभयो।
एकदम एकदम।
अनि हिजो स्टेजमा तपाईँहरू पहिचानका आन्दोलन गर्ने नेताहरू चाहिँ शेर देखिएका नेताहरू जब त्यो महेश बस्नेत बोल्दा चाहिँ सियाल भयो अरे क्या, त्यहाँदेखि कोही पनि प्रतिकार गर्ने कोही पनि थिएन।
कोशी प्रदेश नाम राख्न पाइँदैन कसैले भन्छ भने यो तिम्रो बाउले वीरतामा ल्याएको जमिन होइन, यो तिम्री आमाले दाइजोमा ल्याएको जमिन होइन, यो कोशी प्रदेशको नाम नेकपा एमालेको प्रस्तावमा भएको नाम हो। कोशी प्रदेशको नामप्रति तिमीलाई टाउको दुखेको छ भने कोशी प्रदेश सभामा गएर दुई तिहाई पुऱ्याएर चेन्ज गर। त्यसो गर्न सक्दैनौ भने भित्तामा टाउको फोरेर रगतको बलिदान देऊ। युवा सङ्घसँग जुझ्न नआऊ, टकराव लिन नआऊ, युवा सङ्घसँग कुनै साइनो सरकार छैन। यति कुरा हामीले बुझाउन आवश्यक छ।
हाँस उठ्नुभयो, लाज मर्दो भयो, लाजेहाङको छातीमा लात्ते लात्ते हान्नु भयो।
यस्तो यस्तो सुन्नु न, हामीले के बुझ्नुपर्छ भने नि, कुकुरको पनि आफ्नो एरिया हुन्छ भन्छन् क्या, होइन?
होइन त लाजेहाङ त त्यहाँ ठिक छ,
सुन्नु सुन्नु, म भन्दैछु त, उहाँहरू यति डरपोक संसारमा, यतिको डरपोक संसारमा मैले कहीँ देखेको छुइनँ क्या।
उहाँले कोठाभित्र भनेको नि, खुल्लेआम कार्यक्रममा भनिदिनु
होइन सुन्नु न, ए बाबा बाहिर हेर्नु भएन, 1500 2000 2500 भन्दा बढी चाहिँ सुरक्षाकर्मीहरू राखेको छ बाहिरपट्टि। तपाईँहरू चाहिँ खालि त उसले बोलेको मात्रै हेर्नुहुन्छ क्या, बाहिरपट्टि हेर्नुहोस् त 2500 प्रहरीको सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी राखेको छ क्या। अनि त्यो यत्रो घेराबन्दी गरेर त्यत्रो सैनिक राखेर बङ्गा त तपाईँ पनि सक्नुहुन्छ, म पनि सक्छु क्या। तर म सुन्नु न, मैले भने नि
होइन, तर हिजो विराटनगरमा तपाईँहरू नै होइन प्रहरीको ब्यारेक तोडेर जाने मान्छेहरू, लाजेहाङ मर्नु हो त, शहीद हुनुभयो त।
हो त, सुन्नु, 7000 पुलिस राखेको थियो विराटनगरमा, 7000, एक नम्बर प्रदेशको प्रहरी।
हिजो सुन्नु अलिकति मेरो क्वेसन, हिजो अधिकार माग्दा चाहिँ मर्न तयार भनेर तपाईँले माग्नुभयो, ब्यारेक तोड्नुभयो, लाजेहाङ मर्नु पनि भयो, तर त्यही मान्छेको आगोमा छातीमा टेकेर भन्थ्यो क्या महेश बस्नेत, म त्यसरी माग्छु, चोट पुग्दैन तपाईँलाई, आक्रोश हुँदैन, चुपचाप हुनुहुन्छ तपाईँहरू।
होइन सुन्नु सुन्नु, म के भन्छु भने सुन्नु सुन्नु, यो घटना सुन्नु सुन्नु, यो घटनाले हामीलाई चोट पुगेको छ है, हामीमा पनि केही कमी कमजोरी भएको छ, यो कुरा मैले भएको छैन भनेको होइन, तर उसले बोल्दै गर्दाखेरि सुन्नु न, यसको आउँछ, यसको प्रतिकारको तयारी हुँदैछ क्या उहाँहरूले।
बकाइदा कोशी प्रदेशको ब्यानर राखेर कार्यक्रम गरिदिनु।
हामीले त शान्ति भनेको न हो। अब पदमजीको शहीदको सपना पुरा गर्न हामीले एमालेको त हामीले तोडेको छौँ त। तपाईँले दमकको भ्युटार हेर्नुहोस् त, राजाङ भ्युटारको सहित घोषणा गरेको छौँ हामीले। हामीले त पहिचानमा स्थापित उहाँहरू भाषण गर्दै हिँड्नुहुन्छ, हामी ठाउँ परिवर्तन गरेर हिँड्दैछौँ होइन?
हिजो धरानको घटनाले के बतायो भने केही पहिचानका आन्दोलनमा होमिएका कार्यकर्ताहरूले उहाँले के भनिदिनु भयो भने पहिचानका केही शीर्ष नेताहरू चाहिँ केही रकममा बिकेको कारणले गर्दा आज पहिचानवादीहरूको लाजले अनुहार लुकाउने ठाउँ भएन।
होइन, यसमा आत्तिनु, सुन्नु सुन्नु, आत्तिनु पर्दैन, ठिक छ त, सुन्नु न, ठिक छ त, ठिक छ त। यहाँ नक्कली र सकली पहिचानवादी छुटिँदैछ त। अब यो 2 महिना पछाडि उहाँहरूको त्यत्रो औकात छ त आन्दोलन छेक्ने, ल छेकेर देखाउँ। अब खस सहितको यो पहिचानको आन्दोलन उठ्दैछ, उहाँहरूको रोक्ने हैसियत छ त। म यहाँबाट उहाँहरूको चुनौती दिन चाहन्छु कि हामी त्यो प्यार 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 गरेर बोलेर हिँड्दैनौँ क्या, हामी गरेर
अहिले त साबित त्यही भयो, तपाईँहरू बोल्नु मात्रै हुन्छ भने महेश बस्नेतले त्यही प्रुफ गरिदिनु भयो।
होइन होइन, हामी बोल्ने होइन क्या। हामी के गर्दैछौँ भने हामीले यो राज्यलाई धेरैचोटि हामीले
सुन्नु है, यतिसम्म भन्थ्यो कि सुतेको बाघलाई नचलाउनु भन्दा सुतेको नै मरिसकेको छ भनेर थाहै पाएन अरे क्या पहिचानका नेताहरूले।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अबको आन्दोलन पहिचानको आन्दोलन अगाडि बढ्छ। हाम्रो आन्दोलन सुस्ताएको होइन, तयारी मात्र हुँदैछ। हामीले भनेको छौँ नि, शान्ति भन्छौँ, फेरि पनि शान्ति भन्छौँ। गौतम बुद्ध जन्मेको देश हो, शान्ति नै भन्छौँ। तर अन्तिममा के हुन्छ त? जहिले पनि अब यो देशमा विद्रोह हुन्छ। हामी जति पनि यो देशमा रहेका खस समुदायका जति पनि छौँ, हामी सनातनी होइन, हामी खसको मस्टो हो। यो क्लियर रहन आग्रह गर्न चाहन्छु। र हामी जे जस्तो भए पनि यो देशमा सबैतिरबाट आक्रमण हामीलाई भएको छ, हाम्रो समुदायलाई भएको छ, चाहे त्यो आदिवासीको नाममा होस्, चाहे त्यो हिन्दू अतिवादीको नाममा होस्, चाहे ब्राह्मणवादको नाममा होस्, खसलाई सबैतिरबाट आक्रमण भएको छ। यो आक्रमणको प्रतिकार गर्नको निमित्त, यो आक्रमणलाई जवाब दिनको निमित्त चाहिँ यो देशमा रहेका सबै खसहरू अब एकबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ।
उता कार्यक्रम भइराखेको छ, यता चाहिँ नो कोशी लेखेको फेटा टाउकोमा बाँधेर एकजना मान्छे सडकको बिचमा बसेर नि नो।
एकजना होइन क्या, तपाईँ सुन्नु न, तपाईँहरूको हेरेको दृष्टिकोण फरक हो नि यार। सुन्नु न सब।
दर्शकवृन्द नमस्कार, यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ खस युवा मञ्चका अध्यक्ष अशोक छेत्रीज्यू। उहाँसँग म खस युवा मञ्चको अध्यक्ष भएको हैसियतले उहाँहरूले एउटा खसको छुट्टै पहिचानको आन्दोलनहरू उहाँले लडिरहनु भएको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो खसको एउटा पहिचानको आन्दोलनमा तपाईँहरू होमिनु भएको छ, तर तपाईँहरूको खस वास्तवमै के हो भन्ने कुरा चाहिँ आम जनताले बुझ्न सकेको छैन।
भनेपछि तपाईँहरूले खसको एउटा पहिचानको आन्दोलनमा होमिँदै गर्दा तपाईँहरूले माग्नुभएको जुन अधिकार छ त्यसको आधारहरू के हुन् अथवा के का लागि माग्दै हुनुहुन्छ?
खस भन्ने बित्तिकै क्षेत्री समुदायभित्रको होइन, र यसको अन्य जातिहरू पनि छ जसलाई चाहिँ खस भनिन्छ, आदिमकालदेखि बसोबास गर्ने जो मूलवासी भनिन्छ। कर्णाली हाम्रो सभ्यताहरू छ है, हाम्रो कर्णालीमा यसको मौलिक पहिचान छ, यसको संस्कार छ, संस्कृति छ हाम्रो। त्यसैलाई आधार मानेर, त्यही सभ्यतालाई आधार मानेर खसहरूको चाहिँ यो खस र आर्य छुट्टै हो। आर्य समुदाय र खस समुदाय मिल्दैन।
यहाँ के आउँछ भने खस र आर्य चाहिँ एउटै हो। यहाँ उनीहरू यहाँ चाहिँ जुन जस्तै यो पहिचान हाम्रो खसको एउटा पहिचान माग्दै हिँड्नु भएको छ, उहाँहरूले नबुझेको मात्रै भने हजुरहरूलाई एउटा आक्षेप छ।
नबुझेको होइन, के चाहिँ बुझे सुन्नु न, आर्यको सभ्यतामा जाने हो भने त आर्यको सभ्यता कहाँ पुग्छ?
यहाँ त फरक के छ?
पुग्छ। यहाँ त नेपालमा त त्यो सभ्यतै भेटिँदैन तपाईँको है। तर खसको सभ्यता तपाईँको कर्णालीमा गयो भने अहिले सबै भेटिन्छ। हाम्रो सिन्ध्याघाटी सभ्यताहरू, हाम्रो भाषाहरू, यो अहिले नेपाली हामी जुन बोलिरहेको छौँ केही पर्सेन्ट मिसकट गरेर बनाइएर चाहिँ नेपाली भाषा बनाइएको यो खस भाषा हो होइन। हाम्रो भाषा, हाम्रो संस्कार, कल्चर फरक छ नि त, आर्यको जस्तो छैन नि त। वास्तवमा त खसहरू हिन्दू होइनन् है, आफ्नै धर्म छ। मस्ट भनेको सुन्नु भएको होला होइन। पछिल्लो समय हामीले मस्टको चाहिँ पूजा गर्ने, मस्टलाई मान्ने हामी परम्परा छ होइन। हामीले देवाली होइन, देवाली मान्छौँ, हाम्रो कुल पूजा हुन्छ, कुलमा हाम्रो धामी बस्छ चाहिँ तपाईँको चाहिँ
हिन्दूसँग तपाईँहरूको धार्मिक एउटा सांस्कृतिक कुराहरू चाहिँ मिल्छ नि त, मिलन बिन्दु छैन, त्यसमा मिलमिल छ। भनेपछि यसमा
तपाईँले सुन्नु न, तपाईँले हाम्रो मौलिक पहिचानसँग केही मिलेको देख्नु भएको छ? हाम्रोमा जनाइ हुँदैन। हाम्रो मरण संस्कार छुट्टै छ, हाम्रो पूजन संस्कार छुट्टै छ होइन, हाम्रो मौलिक वेशभूषा छुट्टै छ। तपाईँको यो पूर्वमा च्याब्रुङ नाचे जस्तो, साकेगा नाचे जस्तो, धिमागरले आफ्नो नाच नाचे जस्तो, देउडा यो नाचे जस्तो हाम्रो देउडा नाच छ है। झन्डै झन्डै किराँतीहरूको उसँग साकेगा र योसँग मिल्न आउँछ, तपाईँहरूको पागम धुन जुन पागम गाउँछ लिम्बूहरूले त्योसँग मिल्न आउँछ। भनिसकेपछि यो देशमा खसको सभ्यता छुट्टै छ, भाषा छुट्टै छ, तपाईँको भाषा मौलिक पहिचान, सांस्कृतिक पहिचानहरू छुट्टै छ भनिसके पछाडि
भनेपछि खसहरूमाथि पनि हिन्दू एउटा अतिवादीहरूको अतिक्रमण छ, तपाईँलाई हिन्दूकरण गरिएको छ।
अवश्य हेर्नु तपाईँको तथ्याङ्क विभागले अहिलेसम्म हाम्रो तथ्याङ्क निकालिदिँदैन यार, कतिसम्म अन्याय गरेको, किन डराएको? तथ्याङ्क विभाग डराउनु पर्ने कारण छ। राज्यको तथ्याङ्क क्षेत्रीको 16% झिक्न सक्नेले मस्ट कति पर्सेन्ट छ, खसहरू कति पर्सेन्ट छ भनेर झिक्न डराइरहेछ। यहाँ उहाँहरूको डर के भइसक्यो भने पहिचानको आन्दोलन उठिरहेछ होइन। हामीले खसानको कुरा उठाइरहेछौँ, हामीले चाहिँ सभ्यताको आधारमा, हाम्रो मौलिक पहिचानको आधारमा खसान राज्य हुनुपर्छ भनेका छौँ नि त।
खसाङ राज्यको सभ्यता अथवा भूगोल पनि छ।
खसान छ क्या कर्णाली, जो अहिले कर्णाली राखेर राखिदिएको छ नदी नागाको नाममा। जस्तो यहाँ हेर्नु न, किराँत लिम्बनको भूमिलाई सकाएर कोशीमा राखिदिएको जस्तो तपाईँको खसानको नाम नामेट पार्न कर्णालीमा राखिदिएको छ क्या। अहिले हामीले खसको चाहिँ तथ्याङ्क, मस्टको तथ्याङ्क कति हो भनेर सोद्धा उहाँहरूले तथ्याङ्क दिनु सक्नु भएन, त्यो भएको कागज लुकाएर होइन अन्य क्या अन्य, अब अन्यमा भनेपछि यो अन्यमा हुनेहरू चाहिँ नेपाली नागरिक होइन रहेछ नि त। भनेपछि खसहरू जसको सभ्यता छ, जसको आफ्नै पहिचान छ, ऊ यो देशको नागरिक होइन भन्छ बा।
तर आज तपाईँले लिम्बुवान भूमिमा बसेर एउटा खसाङको लागि, एउटा पहिचानको लागि तपाईँ लड्दै गर्दाखेरि भोलि त्यो कर्णाली प्रदेशको नाम चाहिँ खसाङ प्रदेश हुनुपर्छ।
त्यो त अवश्य नै हुनु पऱ्यो नि। खसानको मात्रै आन्दोलन छैन क्या, तामाङ सालिङ सुन्नु, सभ्यतै ठुलो आधार हो।
त्यसको लागि आधारहरू के के हुनसक्छ?
यो देशमा किराँतको सभ्यता छ, खसको सभ्यता छ, तामाङ सालिङको सभ्यता छ, भौगोलिक आधारहरू छ होइन। हाम्रो त शासन हिजो अस्तिसम्म हाम्रो खसको शासन थियो होइन। अब त्यो हाम्रो खसमा पनि जङ्गबहादुरको पागादेखि यता अलिकति क्षत्रियका क्षेत्री बनाएर अलिकति बहादुर हुँ भन्ने हिसाबले गर्दाखेरि खस सकिएको
लडाकुहरूको एउटा नाममा चाहिँ क्षत्रियहरू आउँछ,
आउँछ होइन। पहिला क्षत्रिय हो खासमा, पुराणमा हेर्नुहोस् चाहिँ के अरे यो वेदहरूमा उहाँहरूले महापुराण भन्नुहुन्छ क्या, शिव पुराण, के के पुराण, के के पुराण। म चाहिँ भगवान्प्रति एकदमै आत्मिक विश्वास राख्ने मान्छे। मलाई कुनै भगवान्ले मलाई मन्दिरमा आएर पूजा गर भनेको छैन, मलाई मन्दिरमा आएर पैसा चढाउँदा चाहिँ मेरो पूजा हुन्छ भनेको छैन। मैले जबसम्म मेरो घरको बुवा आमा र मेरो आत्मिक विश्वासले म पूजा गर्दिनँ तबसम्म शुद्ध कहीँ भएको देखिँदैन क्या। अहिले भएको घटना नेपालमा चलेको घटना यही हो होइन। एक हामीलाई हाम्रो तथ्याङ्क देखाउँदैन, खस र आर्य एउटै हो, दाजुभाइ हो भनेर त्यहाँ सकाइदिएको छ।
राज्यबाटै दमन छ।
राज्यबाट दमन छ त। हाम्रो इतिहास
यसलाई प्रस्ट्याउनु पऱ्यो नि त, कसरी राज्यबाट दमन, के के कुराहरूमा हजुरमाथि राज्यले दमन गरेको?
हामीलाई दुईवटा चिजले दमन गरेको छ, यो क्लियर तपाईँको मिडियाबाट जाओस्। एउटा राज्यले हामीलाई दमन गरेको छ, खस र आर्यमा गएर दमन गरेको छ, खस र आर्य कहिले पनि मिसाइदिएको छ, एउटै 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 मिलन बिन्दुमा राखिदिएको छ क्या खस र आर्य होइन।
खसलाई आर्यमा लगेर मिसाइदियो।
अनि के गर्ने, यो चाहिँ के हो भने यो चाहिँ चुनावी मैदानको खेल हो। अब त्यहाँ समानुपातिकमा आउँछ, खसको कोटामा पनि बाहुनहरू छिर्न पायो, खस र आर्य भनिसके पछाडि होइन, आदिवासी कोटामा आदिवासीको भए जस्तो हो। अब यता के भयो त, तपाईँको खस र आर्य दाजुभाइ भनिसकेपछि दुईजना छेत्री कहाँ यो गधा उस्तै हुन्, दाजुभाइ हो भनेको छ, बुझ्नु भएन।
उस्तै उस्तै हुन् भने
उहाँहरूले हामीले कसैको विरोध गर्ने होइन, हामीले यति मात्रै के भनेका छौँ भने यो देशमा खस कति छौँ, तथ्याङ्क दियोस्, 5% किन नहोस्, उहाँहरू नै धेरै के सनातनी
अहिलेसम्म नेपालमा खसहरू कति प्रतिशत छ भन्ने कुरा एकिन तथ्याङ्क हजुरहरूलाई पनि छैन, थाहा छैन।
छैन छैन, देखाउनु परेन, देखाउनु त परेन। 16% छेत्री त खस भइसक्यो, 16% खस त भइसक्यो त्यहाँ, 16% छेत्री भनेको खसहरू हुन्। खस छेत्री भनिसके पछाडि 16% त देख्यो नि। अब यो अर्को ठकुरीहरू भन्ने पनि छ, अब उहाँहरूको चाहिँ ल्याउने हो भने अब यहाँ कति छ, यो देशमा सबैभन्दा बढी भएको जाति नै खसहरू हो। हाम्रो मस्ट धर्मावलम्बीहरू छ, मस्ट चाहिँ के भयो भने जातिमा चाहिँ खस छेत्रीहरूले अझै पनि भुलेको चाहिँ छैन। यो 3 पुस्तादेखि यता हामी सकिएको हो क्या, 3-4 पुस्तादेखि यता
यस्तो हुन्छ, सकिनुको पछाडि तपाईँहरू एउटा खस भएर तपाईँहरू जस्तो मान्छे एउटा हो नेतृत्वकर्ता हो, तपाईँहरूले पनि एउटा चेतना त दिनु पर्यो होला।
होइन, हाम्रै समुदायको कारणले हो, होइन सुन्नु न, हाम्रै कारणले सकिएको। हाम्रो बाबुबाजेले चाहिँ बिर्सिए, बाहुन अब यसो ल्याएर पूजा गर्दा गर्दै ठुलो पुजारी बनाइदिए होइन। अब थाहा थिएन नि त, घाटा सिधा खसहरू जति सिधा कोही छैन यो देशमा। लिम्बूहरू अलिक बाटो रहेछ, तपाईँहरू नि अलिक बाटो हो क्या, यो पूर्वको लिम्बू राईहरू अलिकति बाटो, कम्तीमा संस्कार र संस्कृति बेचेनन् नि त, सबै बेचे, संस्कार र संस्कृति बेचेनन्। तर हामी चाहिँ यति लाटो रहेछौँ कि भयभरको संस्कार संस्कृति पनि दिइपठायौँ क्या। उनीहरूले हामीसँग दान माग्यो, हामीले दान दियौँ। जस्तो हो चाहिँ कृष्ण भगवान्को एउटा यो महाभारत कथामा कर्णले उसको एउटा सेफ्टी दिए जस्तै अब हाम्रो पनि भयभरको राज्य गद्दी पनि दिउँ, धर्म पनि दिउँ, संस्कार पनि दिउँ, कल्चर पनि दिउँ, होइन
आफैले आफ्नो अन्तिम संस्कार गर्ने।
गर्यो नि त। अब अहिले पछिको समय हामी हाम्रो पुस्तामा आइसके पछाडि हाम्रो मभन्दा एक अगाडिको पुस्ता र पुस्ताले केही कुरा खोज गर्यो। डोरबहादुर विष्ट हुनुहुन्छ यसको खोजकर्ता स्वर्गीय, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु होइन। डोरबहादुर दाइले खोज र अनुसन्धान पछाडि खसको सभ्यता निस्क्यो, खसहरूको चाहिँ आफ्नै शासकीय भौगोलिक आधारहरू देखियो होइन। पृथ्वीनारायण शाहले युद्ध गर्दै गर्दाखेरि को मऱ्यो भन्दा हामी नै मरेको रहेछौँ नि त, त्यहाँ त हाम्रै पुर्खा मरेका थिए नि त
अब आज यसरी तपाईँले खसको आवाज उठाउँदै गर्दा तपाईँकै समुदायभित्रका खसहरूलाई ब्युँझाउनको लागि तपाईँहरूले चालेका कदमहरू के के छन्? 1 2 3 भन्नुपर्दा ट्याक्कै।
होइन। हामीले खसको इतिहास देखाइरहेछौँ, खसको सभ्यता देखाइरहेछौँ, हाम्रो मौलिक पहिचान के हो भन्ने बुझाइरहेका छौँ। अलिकति समस्या के छ भने सनातनी हिन्दू अतिवादीहरूको कारणले गर्दाखेरि गाह्रो छ हामीलाई।
हो, खस पनि त्यो हामी मस्टो धर्म पनि सनातनभित्र पर्छ भन्छ नि त, पर्दैन?
पर्दैन, पर्दैन, कहीँ पनि पर्दैन, केहीमा पनि पर्दैन। हामी सुन्नु न, हामी मूलवासी हो यो देशको, सुन्नु, हामी यो देशको मूलवासी हो, यो देशको प्योर माटोबाट उब्जिएको जाति हो खस भनेको, प्योर माटोलाई पूजा गर्ने जाति हो खस भनेको।
अहिले त त्यही छ नि त, हामी सबै सनातन हो भनेपछि खसहरू पनि होमिएका छन्। भनेपछि अहिले जसले हाम्रो कुराकानी हेर्दै हुनुहुन्छ, जस खसका समुदायका साथीभाइहरूलाई तपाईँ यही भन्नुहुन्छ कि सनातन धर्मभित्र हामी पर्दैनौँ भन्नुहुन्छ।
पर्दैन कुनै पनि आगत। तपाईँ भन्नु न, हामी प्रकृतिलाई पूजा गर्ने मान्छे, न हाम्रो मन्दिर हुन्छ होइन, प्रकृति पूजाको हामीले प्रकृतिबाट आएको चिजलाई हामीले उपभोग्य गरिसके पछाडि त्यो प्रकृतिले नै दिनुपर्छ भन्ने मान्यता राख्ने जाति खस हो।
हजुरलाई ठ्याक्कै भन्दा प्रकृति पूजक भन्दा भयो। तपाईँहरू एउटा पहिचानको आन्दोलनमा अहिले तपाईँ खसको आन्दोलनमा हुनुहुन्छ, तर तपाईँहरूलाई के आक्षेप लाग्छ भने नि, यिनीहरूले चाहिँ जुन हाम्रो खसको पहिचान पाउनुपर्छ अधिकार खोज्दै गर्दाखेरि, तर यिनीहरूले भ्रमको खेती गरेको छ, आफै नै थाहा छैन, तपाईँहरू चाहिँ कन्फ्युजमा हुनुहुन्छ अरे क्या।
होइन होइन, जसले आरोप लगाइरहेछ त्यो पनि डराइरहेछ कि, त्यो पनि डराइरहेछ कि यो देशमा अब खसहरूले नछोड्नै रहेछ, खसको कोटा आउने भयो होइन। अब खसहरूले मस्ट मान्न थालेपछि यहाँ के हुने भयो त? अतिवादीहरू डराएको कारण यही होइन। मस्टको लिस्ट अब यो देशमा खसहरूले मस्ट लेख्न थाल्यो भने नि यो देशमा सबैभन्दा बढी धर्मावलम्बी मस्ट छ।
81% हामी हौँ भन्नेमा
ढुक्क तथ्याङ्क विवाद मैले बारम्बार चुनौती दिइरहेको छु क्या, खस र आर्य छुट्याएर देखा।
81%मा पर्सेन्ट घट्ने भयो।
यो अतिवादीहरूको म चुनौती दिन्छु क्या यहीँबाट, खस र आर्यको क्लस्टर छुट्याइदियोस् एक नम्बर। दोस्रो नम्बर कुरा यो आदिवासी महासङ्घ भन्ने नै गलत छ, जो मूलवासी त्यसलाई बाहिर राखेर ऊ आदिवासी भनिरहेछ होइन, मूलवासीलाई जोड्नुपर्छ कि पर्दैन?
सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूमै हुन्छ। खसहरूलाई यदि बिउजाउनु पर्यो भने सबैभन्दा पहिला तपाईँहरूले चाहिँ उनीहरूलाई चेतना शिक्षा दिनु पर्यो।
छ होइन जिम्मेवारी मैले लिएको छु त, जिम्मेवारी म जिम्मा लिन्छु त, खसको त, खसको जिम्मा लिएरै हिँडेको म त, मैले भनिरहेको छु त, खस समुदाय र खस सभ्यताको लागि, मस्ट धर्मको लागि मर्न र मार्नको लागि निस्केको खसको छोरा हो होइन।
खसाङ प्रदेश हजुरहरूले माग्दै गर्दा त्यहाँनिर विभिन्न जात धर्मका मानिसहरू पनि तपाईँहरूको स्वायत्तभित्र रहन्छ।
होइन हामीले एउटा तपाईँको यहाँबाट सुन्नु न, त्यो छँदैछ, नेपालको एउटा प्रान्त मध्येको खसान पनि एउटा प्रान्त हो है। तर यहाँ समस्या हामी खसमा पनि छ नि त। जस्तो म पूर्वमा जन्मिएको छु होइन, म यो भूगोलसँग जोडिएको मान्छे, मेरो पुर्खा उतै हो होइन, खस सभ्यता आफ्नो सभ्यतामै हुन्छ क्या हुन त। तर म यहाँ जन्मेको हुनाले युवाको मौलिक पहिचानसँग मेरो चाहिँ के भयो त, म यहाँसँग जन्मेर हुर्केको मान्छे, तर म अहिले लड्दाखेरि म किराँत लिम्बनको लागि पनि लड्छु क्या, किनभने मलाई यो माटोको माया छ, म जन्मेको भूमिको माया छ, नेपाली हो त। यहाँनिर साथीहरूले आरोप लगाउने गर्छन् र छुट्टै राज्य माग्यो, यो माग्यो, त्यो माग्यो, यो माग्यो, लाटा कति लाटा के।
तपाईँहरूलाई त बुद्धि सडिएको भन्ने आरोप त लागिरहेछ, सडिएको बुद्धि भएर चाहिँ यसरी कराउनु भएको अरे भन्छन् कि।
अनि त्यही बुद्धि, त्यही त सुन्नु न, त्यही सडिएको बुद्धिले त सभ्यताको कुरा गर्छ नि त, होइन, आफ्नो मौलिक पहिचानको कुरा गर्छ नि त।
हजुर,
मैले खसानको कुरा गर्दा, मैले मेरो खस जातिको कुरा गर्दाखेरि मैले मेरो बहु पहिचानमा आधारित देउडा नाच्नु पाउनुपर्छ भन्दा म सडिएको बुद्धि उहाँ चाहिँ कतिको राम्रो हो त? देखाउनु न, देखाउनु त गरेर। मैले मेरो सभ्यता सोध्नु नपाउनु
यही आक्षेप र आरोपहरूलाई चिर्नु तपाईँहरूको सबैभन्दा ठुलो सामर्थ्य चाहिन्छ क्या तपाईँहरूमा।
छ त। यत्रो डराइरहेको छु म, अघिदेखि भनिरहेको छु त, राज्य डराइरहेको छ भन्दैछु त।
ठिक छ, तपाईँलाई एउटा मैले गम्भीर प्रश्न गर्न आँटेँ है। जस्तो तपाईँ पहिचान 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 भन्दै हिँड्नु भएको छ, तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ होइन, अब तपाईँ जस्तै अरू पनि पहिचानका नेतृत्वकर्ताहरू हुनुहुन्छ। लाजेहाङ किराँत लिम्बुवानको एउटा आन्दोलनको लागि शहीद हुनुभयो, मान्नुहुन्छ नि धरानको?
मान्छे मान्छे उहाँ सिङ्गो पहिचानको सहित पनि हो, सम्पत्ति हो, एकदम एकदम।
तर हो पहिचानको लागि एउटा सम्पत्ति हो नि त उहाँ त होइन, एउटा शहादत प्राप्त गर्नुभयो। तर त्यही लाजेहाङकै आँगनमा उभिएर नेकपा एमालेका वरिष्ठ नेता भनौँ, युवा नेता महेश बस्नेतले के भनिदिनु भयो भने पहिचानको आन्दोलन माग्नेहरूलाई चाहिँ उहाँले डायलग के दिनुभयो भने तिमीहरूको आमा बाउको वीरता हो यो त नेकपा एमालेको प्रस्ताव हो, कसैले यदि विरोध गर्छ भने तिमीहरूको आमा बाउको वीरता होइन भनेर खुल्ला डायलग दिनुभयो। अनि हिजो स्टेजमा तपाईँहरू पहिचानका आन्दोलन गर्ने नेताहरू चाहिँ शेर देखिएका नेताहरू जब त्यो महेश बस्नेत बोल्दा चाहिँ स्याल भयो अरे क्या, त्यहाँदेखि कोही पनि प्रतिकार गर्ने कोही पनि थिएन, हाँस उठ्दो भयो, लाज मर्दो भयो, लाजेहाङको छातीमा लात्ते लात्ते हाँस्नु भयो।
यस्तो यस्तो सुन्नु न, होइन हामीले के बुझ्नुपर्छ भने नि, कुकुरको पनि आफ्नो एरिया हुन्छ भन्छन् क्या, होइन?
होइन लाजेहाङ त त्यहाँ ठिक छ,
सुन्नु सुन्नु, म भन्दैछु त, उहाँहरू यति डरपोक संसारमा, यतिको डरपोक संसारमा मैले कहीँ देखेको छुइनँ क्या।
उहाँले कोठाभित्र भनेको नि खुल्लेआम कार्यक्रममा भनिदिनु भएको
अनि होइन सुन्नु न, ए बाबा बाहिर हेर्नु भएन, 1500 2000 2500 भन्दा बढी चाहिँ सुरक्षाकर्मीहरू राखेको छ बाहिरपट्टि। तपाईँहरू चाहिँ खालि त उसले बोलेको मात्रै हेर्नुहुन्छ क्या, बाहिरपट्टि हेर्नुहोस् त 2500 प्रहरीको सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी राखेको छ क्या। अनि त्यो यत्रो घेराबन्दी गरेर त्यत्रो सैनिक राखेर बोल्न त तपाईँ पनि सक्नुहुन्छ, म पनि सक्छु क्या।
है।
तर म सुन्नु न, मैले भने नि
हिजो विराटनगरमा तपाईँहरू नै होइन प्रहरीको ब्यारेक तोडेर जाने मान्छेहरू लाजेहाङ मर्नु त शहीद हुनुभयो त।
हो त, सुन्नु, 7000 पुलिस राखेको थियो विराटनगरमा, 7000, एक नम्बर प्रदेशको प्रहरी।
हिजो अलिकति मेरो क्वेसन, हिजो अधिकार माग्दा चाहिँ मर्न तयार भनेर तपाईँले माग्नुभयो, ब्यारेक तोड्नुभयो, लाजेहाङ मर्नु पनि भयो, तर त्यही मान्छेको आगोमा छातीमा टेकेर भन्यो क्या महेश बस्नेतले, म त्यसरी मान्छु, चोट पुग्दैन तपाईँलाई, आक्रोश हुँदैन, चुपचाप हुनुहुन्छ तपाईँहरू,
होइन सुन्नु सुन्नु, म के भन्छु भने सुन्नु सुन्नु, यो घटना सुन्नु सुन्नु, यो घटनाले हामीलाई चोट पुगेको छ है, हामीमा पनि केही कमी कमजोरी भएको छ, यो कुरा मैले भएको छैन भनेको होइन। तर उसले बोल्दै गर्दाखेरि सुन्नु न, यसको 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 आउँछ, यसको प्रतिकारको तयारी हुँदैछ क्या उहाँहरूले।
बकाइदा कोशी प्रदेशको ब्यानर राखेर कार्यक्रम गरिदिनु।
हामीले त शान्ति भनेको न हो। अब पदमजीको शहीदको सपना पुरा गर्न हामीले एमालेको त हामीले तोडेको छौँ त। तपाईँले दमकको भ्यू टावर हेर्नुहोस् त, राजाङ भ्यू टावरको सहित घोषणा गरेको छौँ हामीले। हामीले त पहिचानमा स्थापित उहाँहरू भाषण गर्दै हिँड्नुहुन्छ, हामी ठाउँ परिवर्तन गरेर हिँड्दैछौँ होइन।
हिजो धरानको घटनाले के बतायो भने केही पहिचानका आन्दोलनमा होमिएका कार्यकर्ताहरूले उहाँले के भनिदिनु भयो भने पहिचानका केही शीर्ष नेताहरू चाहिँ केही रकममा बिकेको कारणले गर्दा आज पहिचानवादीहरूको लाजले अनुहार लुकाउन ठाउँ भएन।
होइन यसमा आत्तिनु, सुन्नु सुन्नु, आत्तिनु पर्दैन, ठिक छ त, सुन्नु न, ठिक छ त, ठिक छ त। यहाँ नक्कली र सक्कली पहिचानवादी छुटिँदैछ त। अब यो 2 महिना पछाडि उहाँहरूको त्यत्रो औकात छ त आन्दोलन छेक्ने, ल छेकेर देखाउँ। अब खस सहितको यो पहिचानको आन्दोलन उठ्दैछ, उहाँहरूको रोक्ने हैसियत छ त। म यहाँबाट उहाँहरूको चुनौती दिन चाहन्छु कि हामी त्यो प्यार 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 गरेर बोलेर हिँड्दैनौँ क्या, हामी गरेर
अहिले त साबित त्यही भयो, तपाईँहरू बोल्नु मात्रै हुन्छ भने महेश बस्नेतले त्यही प्रुफ गरिदिनु भयो।
होइन होइन, हामी बोल्ने होइन क्या। हामी के गर्दैछौँ भने हामीले यो राज्यलाई धेरैचोटि हामीले चाहिँ
सुन्नु है, यतिसम्म भन्दै कि सुतेको बाघलाई नचलाउनु भन्दा सुतेको नै मरिसकेको छ भनेर थाहै पाएन अरे क्या पहिचानका नेताहरूलाई।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अबको आन्दोलन पहिचानको आन्दोलन अगाडि बढ्छ। हाम्रो आन्दोलन सुस्ताएको होइन, तयारी मात्र हुँदैछ। हामीले भनेको छौँ नि, शान्ति भन्छौँ, फेरि पनि शान्ति भन्छौँ। गौतम बुद्ध जन्मेको देश हो, शान्ति नै भन्छौँ। तर अन्तिममा के हुन्छ त? जहिले पनि अब यो देशमा विद्रोह हुन्छ, यति डेन्जर विद्रोह हुन्छ। अनि मैले अघि पनि भने त, खुट्टा भाग्ने ठाउँ पाउँदैन क्या यिनीहरूले।
यदि पहिचानको आन्दोलनलाई यसरी नै एउटा पार्टीका एउटा दम्बोमा चाहिँ यदि कसैले खिचिट्युरी गर्ने भने चाहिँ
तपाईँ सुन्नु न, पहिचानको आन्दोलनसँग उहाँहरूको नि प अगाडि आउने बित्तिकै तर्सिसकेको छन् क्या। 1500 1600 पुलिसहरू लिएर हिँड्न थाल्यो।
कुनै पनि
तपाईँ सुन्नु, दमकमा केपी ओलीको कार्यक्रममा, दमकको काण्ड जोडिदिन्छु म तपाईँलाई, दमकको केपी ओलीको कार्यक्रममा जम्मा पहिचानवादीको नारा जुलुस मात्र सुन्दाखेरि केपी ओली सुटुक्क दुगोबाट छिरेको त तपाईँहरूले पनि देख्नुभयो त होइन?
त्यही त एमालेको शीर्ष नेता खेदाउनु सक्ने महेश बस्नेत किन खेदाउन सकेन भन्ने खालको तपाईँलाई आरोप हो क्या?
सुटुक्क दुगोबाट छिरेको हो कि होइन? ए बाबा सुन्नु न, मैले भनिनँ 1500-1600 जना पुलिसलाई एउटा व्यक्तिलाई सुरक्षा यस्तो घेराबन्दी गरेर होइन, हामीले उहाँको त सुन्नु न, म उहाँको चुनौती दिन चाहन्छु।
हो, एकजना
यो तपाईँको मिडियाबाट पुर्याइदिनुहोस् उहाँको भिडियो। महेश बस्नेतलाई चुनौती दिन चाहन्छु, म पनि खसको छोरा, ऊ पनि खसकै छोरा हो क्या, चुनौती दिन चाहन्छु क्या। पहिचानवादीको आन्दोलनसँग उनीहरू डराएको होइन भने नि कार्यक्रममा 1500-1600 जना पुलिस राख्नु छोडेर सिङ्गल रोडमा हिँडेर देखाओस् क्या।
यस्तो पनि दृश्य देखिएको थियो त्यहाँनिर चाहिँ उता कार्यक्रम भइराखेको छ, यता चाहिँ नो कोसी लेखेको फेटा टाउकोमा बाँधेर एकजना मान्छे सडकको बिचमा बसेर नि नो
एकजना होइन क्या। तपाईँ सुन्नु न, तपाईँहरूको हेरेको दृष्टिकोण फरक हो नि यार। सुन्नु न, सबैको मन र मुटुमा नोकोसी छ, है किराँत लिम्बुवानको माया छ। त्यही एमाले भित्र बस्ने त महेश भाषण सुन्ने मान्छेहरू पनि किराँत लिम्बुवानका पक्षमा छन्, उनीहरू खुलेर आउन सकेको छैन, त्यति मात्र कुरा हो।
महेश बस्नेतले खसको महत्त्व बुझेन, मूल्य मान्यता
बुझेको भए आघात हुन्थ्यो।
भनेपछि महेश बस्नेत कुपुत्र हो,
महाकुपुत्र। अब हेर्दै जानुहोस्, हामीले भनेको छौँ नि, हामीले प्रदेश नम्बर 1 भित्र रहेका खसहरूको मात्र हामीले वंशगतारको छडा गरेर 28-29वटा घाँस हामीले जगाइसक्यौँ, गरिसक्यौँ।
अन्तिम संस्कार गरिदिनु भयो। महेश बस्नेत पनि पर्छ,
अब एक नम्बरको मात्र हो यो सभासदहरूको मात्र। अब हामी के गर्दैछौँ भने देशैभरि 77 जिल्लामा वंशगतारहरूको दाह सत्कार गर्छौँ। यो हामी यो अभियान चलाउँछौँ, यो तयारी भइरहेछ।
अभियान चलाउनुहुन्छ।
अहिले यस्तो छ, पश्चिममा हाम्रो केही समुदायमाथि आक्रामक भएको छ, राज्यबाट पनि आक्रामक भएको छ र केही अतिवादीहरूबाट पनि हामीमाथि आक्रमण भएको छ। सो हामीले के गरेको भन्दाखेरि खस क्षेत्रीय युवा मञ्चको केन्द्रीय अध्यक्ष मात्र निस्केको छ अगाडि फिल्ममा, तर केन्द्रीय त मात्र क्या अब मैले भनिनँ, अरे यार एउटा आफ्नो ज्यानको कति डर होगा त, 1500-1600 त्यो कार्यक्रम स्थल वरिपरि हेर्नुहोस् कि क्यामेरा अझै पनि त्यो भिडियो सार्वजनिक छ भने हेर्नुहोस्, 1500-1600 जना 2500 भन्दा माथि प्रहरीहरू परिचालित गरेको छ।
यो ट्रेलर हो,
उनीहरूले कतिसम्म डराएको होगा, जम्मा त्यहाँ 10 जना पहिचानवादी देखेर हेर्नु त 10 जना देख्दाखेरि डराउँछ।
तपाईँ तर्क त्यस्तो दिनुहुन्छ, त्यो उनीहरूले तर्क दिन्छन्, हामीलाई देखेर भागे भन्छ।
अनि सुन्नु न, एउटा कुरा भन्नु न, पहिचानवादी आजसम्म भागेको इतिहास कहीँ देख्नु भएको छ तपाईँले?
आँखा अगाडि
चाहे त सुन्नु न, चाहे त्यो एकैजना पहिचानवादी रोडमा उपस्थित किन नहोस्, भागेको कहीँ देख्नु भएको छ? भागेको हामीले पहिचानवादीले तपाईँको त दसौँ हजार प्रहरीहरू चाहिँ सुरक्षामा आएको छौँ, हामी रोडबाट भागेको छौँ। हाम्रो एकैजना मान्छे नकोसैले हेरेको देख्दा उहाँहरू 1500 जना पुलिस भनेपछि अब एउटा कुरा तपाईँ मान्नु, उहाँहरूले त्यो भाषण मञ्च चारतिर चाहिँ तपाईँको 1500-2500 भन्दा माथि प्रहरी राखेर अनि बिचमा बसेर भाषण दिए जस्तो पहिचानको आन्दोलन होइन क्या। हामी खुल्लम खुल्ला रूपमा चाहिँ एक्लै पनि लड्न तयार छौँ क्या,
पहिचानको आन्दोलन यो चाहिँ सुरुवात हो, अब यसले उग्र रूप लिन बाँकी नै छ।
बाँकी नै छ। अब यो तपाईँहरू यो 2 देखि 3 महिना म भन्दैछु त, अहिले जति भाषण हानेर गएको छन् नि यिनीहरू यो जति यो गद्दारहरू अहिले जति भाषण हानेर गएको छ, यो 2 देखि 3 महिनाभित्रमा आन्दोलन हुँदैछ, किराँत लिम्बुवानबाट सुरु हुँदैछ खसानसम्म।
आवश्यकता परे सडकमा घिसार्नुहुन्छ
सुन्नु न, खसानसम्म हुँदैछ आन्दोलन एकैचोटि देशव्यापी रूपमा पहिचानको आन्दोलन।
देशव्यापी रूपमा। त्यो बेलामा पहिचानको विरोध गर्ने अथवा वंश गद्दारहरूलाई घिसार्न पनि तयार,
अब त्यतिखेरको आन्दोलन म यहाँबाट चुनौती, त्यो आन्दोलन रोक्न सक्ने क्षमता उनीहरू छ कि छैन, त्यो चाहिँ उहाँहरूलाई पनि सोध्नुहोस् गएर। अबको आन्दोलन रोक्ने क्षमता उहाँहरूसँग छ कि छैन, यो राज्यसँग छ कि छैन अबको आन्दोलन रोक्ने क्षमता? हामी कुनै लेभलको पनि छोड्दैनौँ। हामीले किराँत लिम्बुवानको त हाम्रो नामाङ्कन अभियानको सर यो चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो त प्रहरीलाई, तपाईँहरू तयार रहनुहोस् युद्धको लागि, अब तयारी हुँदैछ।
घरबाट बिदा माग्यो भनिसक्यो।
म के भन्छु भने खसान लगायत यो देशमा रहेको सबै पहिचानमा आधारित भूभागहरूबाट नि यिनीहरूले बिदा मागे हुन्छ। अब यो युद्ध भनेको नि म मर्दा एकजना खसको छोरा मर्दाखेरि नि 100जना खसको छोराहरू अगाडि आउँछ क्या, अब चाहिँ आउँछ क्या।
ठिक छ, अन्त्यमा छौँ। स्पेसल्ली खस समुदायकै दाजुभाइहरूलाई तपाईँ एउटा खस युवा मञ्चको अध्यक्ष भएको हैसियतले खसकै समुदायका व्यक्तिहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु भने हामी जति पनि यो देशमा रहेका खस समुदायका जति पनि छौँ, हामी सनातनी होइन, हामी खसको मस्टो हो। यो क्लियर रहन आग्रह गर्न चाहन्छु। र हामी जे जस्तो भए पनि यो देशमा सबैतिरबाट आक्रमण हामीलाई भएको छ, हाम्रो समुदायलाई भएको छ, चाहे त्यो आदिवासीको नाममा होस्, चाहे त्यो हिन्दू अतिवादीको नाममा होस्, चाहे ब्राह्मणवादको नाममा होस्, खसलाई सबैतिरबाट आक्रमण भएको छ। यो आक्रमणको प्रतिकार गर्नको निमित्त, यो आक्रमणलाई जवाब दिनको निमित्त चाहिँ यो देशमा रहेका सबै खसहरू अब एकीबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ र यो आन्दोलन सँगसँगै आफ्नो जातिको भाषा, मौलिक अधिकार, मौलिक पहिचान, हाम्रो मस्ट धर्म, हाम्रो जातिको खसहरूलाई चाहिँ एकीबद्ध गर्न र अधिकार प्राप्त गर्नको निमित्त, खस आर्यबाट छुटाउनको निमित्त अनि आदिवासीमा मूलवासीमा सूचीकृत गर्नको निमित्त पनि अब हामी एक हुनुको विकल्प छैन। यो अरू पार्टीमा लागेर यो अरूको कुरा सुन्ने काम छोडौँ, आफ्नो होइन खसहरूलाई गाली गर्ने कुरा पनि छोडौँ, आफ्नो भाषा र सभ्यता संस्कार संस्कृतिलाई बुझ्ने कोसिस गरौँ, फर्किनु पर्यो।
बाटो बिराएर फर्किनु पर्यो।
बस म यहाँ सबैको आग्रह त्यही गर्न चाहन्छु।
समयको लागि धन्यवाद।
धन्यवाद छ।